कुण्डमा पानी घटेपछि जम्मै भित्र जान्छ।
जाँदैन।
ए।
त्यो पनि जल घट्दै गयो नि हो।
कस्तो चलाइ त बढी गरेर।
बोल्नु के यो
थिर भएर के त्यो हेर्नु न माछा।
हजुर।
त्यस्तै खाले होला कि पछि भएको होला।
रोग लाग्यो त्यसलाई। त्यहाँको जल होइन सबै सकियो नि, हेर्नु नि यो कि त्यो पोइन्ट
लेभल घट्दै गयो।
हेर्नु न, पानी हेर्नु त्यहाँ अहिले पनि।
लेभलले थाहा हुनु।
ढोरबराई विशेषता हेर्नु देख्नु पनि यहाँ यो पत्थरमा अघि भरिपूर्ण भएको अहिले पानी त्यहाँ घट्दै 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 गयो। ल हेर्नुहोस् त्यहाँ सबै पानी घट्दै गयो। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् पानी घट्दै गएको ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यो पत्थरमा पानी घट्दै घट्दै देख्नुभयो नि। यो माछा अडिग भएर बसेर हेर्नुहोस्। यहाँ देख्नुभयो जल घट्दै गएको। ल हेर्नुहोस् जल घट्दै गएपछि यसरी माछाहरू पनि तल आउनुहुन्छ। ल हेर्नुहोस् कछुवा पनि देख्नुभयो। अब ठ्याक्कै 3 मिनटमा तपाईँको फेरि अर्को लहरी आउनुहुन्छ। ल हेर्नुहोस् यहाँनिर देख्नुभयो त्यो लहरी छुटिसकेपछि सबै माछाहरू तल आउनुहुन्छ।
यहाँको पत्थर पनि तपाईँले देख्नु, हेर्नु त्यहाँ हेर्नु अगाडि पत्थर खुला भयो नि होइन।
अँ।
ल हेर्नुहोस्, अब लहरी आउन ल अब केही समय केही मिनट बाँकी छ हो। अब ट्याक्क अब एक मिनटमा हेर्नु पुरा यो पत्थर हेर्नुहोस् मजाले अहिले पुरा अहिले पुरै डुबान भएको पत्थर अहिले यसरी खाली भएको छ। ल हेर्नु होला, लहरी सुरु भयो त अब। हेर्नु है त, हेर्नु भने जल आउनु थाल्यो बिस्तारै, पानीको बहाव, जलको बहाव बढ्दै हेर्नु होला। हेर्नु भयो नि,
फेरि
हेर्नु है, ढुङ्गा हेर्नु है, हेर्नु है, आउनु हेर्नु होइन, अब फरार आउनु भएपछि ल हेर्नु, यहाँले हेर्दै जानु होला। हेर्नुहोस् हेर्नुहोस्, हेर्नु त कति विशाल, हेर्नु ल, हेर्नुहोस् ल, हेर्नुहोस् ल, हेर्नुहोस् यहाँले कस्तो अचम्मको प्रकृतिको नियम छ, भगवान्को नियम कस्तो अचम्मको छ। ल हेर्नुहोस् यहाँ अहिले तपाईँलाई देखाएको पत्थर हेर्नु बिस्तारै हेर्नु डुबिसक्नु भयो। हेर्नुहोस् ल, हेर्नुहोस् ल, हेर्नुहोस् ल, हेर्नुहोस्, अब हेर्नुहोस् त उता आउनु मुल कत्रो, ल हेर्नुहोस्, हेर्नु त कत्रो
भयङ्कर लहरी छुट्यो नि।
होइन, 3 मिनटमा छुट्नु भएन हो कि?
हो।
भगवान् कृपा कसैलाई हेर्नुहोस् ल, हेर्नु यहाँलाई प्रत्यक्ष सुरुदेखि अन्त्यसम्ममा मैले यहाँलाई भगवान्को विशेष लहरीलाई हेर्नुहोस् ल, हेर्नु यहाँ जल हेर्नुहोस् ल, हेर्नु अहिलेको सबै पत्थरहरू सबै डुबेको ल हेर्नुहोस् ल, हेर्नुहोस् हेर्नुहोस् त अचम्म
जुन बनाइदिनु।
जुन बनाएको ल हेर्नुहोस् त, त्यत्रो उसबाट पानी हेर्नुहोस्, जलको वर्षा ल हेर्नुहोस् ल हेर्नुहोस्। यहाँहरूलाई मैले 3 मिनटभित्रमा अब यहाँहरूले चाहिँ नि जलहरी देख्नुहुन्छ भनेको थिएँ। ल हेर्नुहोस्, विशेष भगवान्को कृपा कस्तो अचम्मको छ। ल हेर्नुहोस्, त्यो चाहिँ नि अहिले एकदमै ठुलो अझै बढ्दै हुनुहुन्छ, त्यो एकदमै ठुलो आउँदै हुनुहुन्छ हेर्नुहोस् है, एकदमै ठुलो हेर्नुलाई यो अझै बढ्दै हुनुहुन्छ, विशाल आउनु भएको छ। यो आज भगवान्को विशेष कृपा दृष्टि दर्शन गर्नको लागि आएको हौँ। ल हेर्नु पुरै यहाँ हेर्नुहोस् त, पुरै यहाँ भरिनु भयो। ल हेर्नु, ल हेर्नुहोस्, अब स्थिर हुनुभयो। अब अद्भुत क्षण हेर्नुभयो, हेर्नुहोस् स्थिर हुन थाल्नुभयो। हेर्नुहोस् अब घट्दै जानुहुन्छ। अब यो पत्थरको जल प्रवाह हेर्नु न तपाईँले घट्दै गएको। यहाँहरूले देख्नुभयो। अब यो ठाउँबाट अघि जुन आइरहेको ठाउँबाट जल अर्को ठाउँ विश्राम हुँदै बिस्तारै बिस्तारै घट्दै। जय श्री हरि। जुन यहाँहरूले देख्नु भएको छ त्यो ढोरबराई नामले संसारभरिको एउटै मात्रै यो जुन ठाउँ छ तपाईँहरूको संसारभरिको एउटै मात्रै यस्तो अद्भुत शक्ति भएको ठाउँ हो। जुन यहाँ तपाईँको जुन यहाँ भित्रबाट तपाईँ लहरी जुन पानीको बुट्टो तपाईँले देख्नुभयो, जलको बुट्टो देख्नुभयो, यहाँ आएर यो कुण्डको ऐकन हेर्नुहोस् है।
हेर्नु होला, यहाँ अहिले यो ढुङ्गा पुरै अहिले लहरी देखिएका थिएनन् र पुरै तपाईँको यो माथि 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 आउँदै पुरै आउने यहाँहरूले यहाँहरूलाई देखाएको छु मैले। एकचोटि यहाँ आएर यहाँहरूले एकचोटि यहाँ दर्शन मात्र गर्नु, यहाँ बसेर तपाईँले आनन्दसँग ध्यान गर्ने। यसरी बसेको हुन्छ, यसरी बसेर टक्क यस्तो गरेर शक्ति खोल्ने, शक्ति राखेर यसरी यहाँ आएर यहाँहरूले आनन्दसँग यहाँ हेर्नुहोस्, यहाँ बसेर एकदमै आनन्दसँग शक्ति मुद्रा लगाएर, यसरी शक्ति मुद्रा लगाएर यहाँहरूले आनन्दसँग पुरा ढुकढुकीमा यहाँ चाहिँ नागमा यसो राखेर टक्क ढुकढुकीमा राखेर यसरी यहाँहरूले यहाँ बसेर 21 मिनट ध्यान गरेर यहाँको शक्ति जुन यो जल छ, यो जललाई तपाईँले हामीले यो जललाई यसरी हामीले स्नान गर्ने, कपालमा लगाउने र यसरी मातासँग यहाँ बसेर यो नेपाल अत्यन्त पुण्यभूमि, देवभूमि हो यो। यो तपाईँले संसारभरि यस्तो चाहिँ कहीँ भेट्न सक्नुहुन्न। यो तपाईँले अहिले मैले भगवान्सँग प्रार्थना गरेर 3 मिनटमा तपाईँले यो पाएँ र यहाँहरूलाई भगवान् 3 मिनटमा तपाईँले प्रार्थना गरेर आउँछ भन्नु होला, आउँछ कि आउँदैन भन्ने कुरो यहाँ पछि पछि हामी फेरि यहाँ बसेर भलो कसरी गर्नेछु। त्यहाँ हेर्नुलाई अद्भुत चिज देखियो, त्यहाँ देवीको मन्दिर यहाँ दर्शन गर्न सक्नुहुन्छ। यहाँ देवीको मन्दिर छ, यहाँ बाराही माताको मन्दिर छ, अद्भुत मन्दिर। यो मन्दिर दर्शन गर्नुहोला। नाग देवता हुनुहुन्छ यहाँ, तलमा नाग देवता हुनुहुन्छ, सबै कुराको र अरू व्याख्या उहाँले गर्नुहुन्छ दर्शन।
आज कृष्णाष्टमीको चाडको पर्व पारेर सद्गुरु खेमराज अधिकारीज्यू र म स्वयं कल्याण यस ढोरबराई मन्दिरमा आएका छौँ र अहिले यहाँ हजुरहरूले देखिरहनु भएको छ ढोरबराई मन्दिरको मूल मन्दिर, जुन मन्दिर देवीको रहेको छ र उहाँ तपाईहरूले देखिरहनु भएको छ उता नाग देवता, जुन कुरा अघि सद्गुरुदेवले भनिसक्नु भएको थियो, हो त्यही नाग देवता यहाँले देखिरहनु भएको छ। र वास्तवमा यो संरचना हेर्दा साँच्ची नै एकचोटि यस ठाउँको निरीक्षण र यस ठाउँमा आउनुपर्ने रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। वास्तवमा यो देवीको शक्ति पीठ, जहाँ शक्तिको प्रभाव अत्यन्त धेरै रहेको छ। हामी आज विशेष कृष्णाष्टमीको दिन पारेर सद्गुरु खेमराज अधिकारीज्यू र म स्वयं कल्याण यस स्थानमा आएका छौँ र यहाँलाई सद्गुरुदेवले अघि पनि देखाइसक्नुभयो जुन यहाँको कुण्डको महिमा, यस जलकुण्डमा लहरी आफै आउने र आफै जाने, जुन कुण्डमा आएको लहरी देख्दा अत्यन्त मनमोहक तरिकाको रहेको थियो र यहाँ वास्तवमा सौन्दर्यले अत्यन्त साथ दिएको।
फेरि पुनः एकचोटि आइसक्नु भएको छ।
ल फेरि पनि सद्गुरुदेवले यहाँहरू समक्ष केही जानकारी गराउन खोज्दै हुनुहुन्छ।
फेरि तपाईँको लहरी अहिले तपाईँको फेरि 3 मिनटमा फेरि यहाँहरूले 3 मिनट हुन्छ, यहाँ लहरी फेरि सुरु गरेको छ। ल हेर्नु, अब आउँदै हुन्छ, ल हेर्नु, ल हेर्नु ल, आनन्दसँग हेर्नु। अब मुस्किलो हेर्नु होला, साथ आउनु भएको छ फेरि।
यहाँले देखिरहनु भएको छ लहरी अत्यन्त परोपकारी ढङ्गले आइरहनु भएको छ।
यो अहिलेको भन्दा पनि ठुलो लहरी आउनु भएको छ अहिले। ल हेर्नु, यहाँ यो बिचमा छुनको लागि यति लाग्छ नि, हेर्नुहोस् यहाँ छैन होइन। ल हेर्नुहोस्, अब यो लहरी ठ्याक्कै यस्तो हारेर आउनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अहिलेको भन्दा पनि ठुलो। त्यो संसारकै अनौठो ठाउँ र यहाँ यो तप गर्नको लागि, ध्यान गर्नको लागि, साधना गर्नको लागि हामी त खालि भगवान्को मन्दिरमा जानको लागि सिर्फ माग्नको लागि छोरा चाहियो, छोरी चाहियो, जागिर चाहियो, मलाई यस्तो हुनु पर्यो, यो हुनु पर्यो। आफू समृद्धि बन्नको लागि, आफू राम्रो बन्नको लागि होइन कि भगवान्को शरणमा भगवान् मलाई केही चाहिन, हजुर चाहियो भन्ने हामी गएका छैनौँ। आज म प्रायः सधैँ मन्दिरमा भगवान् मलाई हजुर चाहियो, हजुरको सेवा गर्न पाऊँ, हजुरको सेवा गर्न पाऊँ भनेर आएको। हेर्नुहोस्, जहाँ जान्छु ल हेर्नुहोस्, त्यहाँ अचम्मै अचम्म। ल हेर्नुहोस्, यहाँले छक्क पर्नुहुन्छ। अहिले यत्रो देखिएको थियो, हेर्नुहोस् अहिले अब हेर्दै जानु, ल हेर्नु, अब कति ठुलो लहरी आयो। अचम्मै अचम्म। नेपाल जहाँ चाहिँ भगवान्को शक्ति छ त्यहाँ तपाईँ अचम्मै अचम्म। सारा ठाउँमा अद्भुतै अद्भुत शक्ति छ, सारा ठाउँमा अद्भुतै अद्भुत छ। यो शक्तिलाई आर्जन गरौँ, जीवनयापन गरौँ, स्वस्थ बनौँ, समृद्ध बनौँ र पुण्य बनौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब हेर्नु ल, अब लहरी स्थिर हुनुभयो। ल हेर्नु, अहिलेको भन्दा ठुलो आउनुभयो थियो, अब जानुभयो बिस्तारै। ल हेर्नुहोस्, अब यस्तो विशिष्ट ठाउँमा तपाईँहरू आएर ध्यान गर्नुहोस्, तप गर्नुहोस्, भगवान्को नाम स्मरण गर्नुहोस् र यो ठाउँ हेर्नुहोस्। अब म तपाईँलाई अर्को राम्रो ठाउँ देखाउँदैछु। अब तपाईँले जुन यो मेन कुण्ड देख्नुभयो, त्यसपछि यहाँ तल कुण्ड हुन्छ, तल त्यो कसैले बनाएको आर्टिफिसियल कुण्ड होइन, यो सहरा सबै आइरहेको छ। प्रकृतिले अत्यन्त राम्रो बनाइदिनु भएको यहाँ हेर्नुहोस्, डाँडा कुण्डको तल अरूले सबै कृत्रिम बनाउँछन्, तर नेपालमा यस्ता कृत्रिम प्राकृतिक सहरा संसारभरिका मान्छेहरू आउनुहोस्, सबै श्रद्धालुहरू आउनुहोस्। यहाँ यो धर्म उ धर्म होइन, मानवतावादी मान्छेहरू आउनुहोस्, सहराहरूमा स्नान गर्नुहोस्, आफू पुण्य बन्नुहोस्, सफल बन्नुहोस्। यताबाट सारा हराभरा सुन्दर सबै ठाउँमा अत्यन्त आनन्दित आनन्द सारा छ यहाँ। हेर्नुहोस्, अब म यहाँलाई फेरि अर्को ठाउँ देखाउँदैछु। यहाँ हेर्नु होला, यो अत्यन्तै राम्रा राम्रा छन्, भित्रको लागि राम्रो मूर्तिहरू छन्, सबै ढुक्क छ। यसरी यहाँहरू आएर यो ठाउँमा ध्यान तप र साधना गरेर आफूलाई पुण्य बनाउन यहाँलाई हार्दिक अनुरोध गर्दछु। जय श्री हरि, जय